अनि म तपाईँलाई एउटा कुरा बताउँछु पहिले। ठिक छ, चिन्नुभयो यो फिल्टर होइन, फिल्टर। अनि यो बाइबल भनेको फिल्टर जस्तै हो। फिल्टर भनेको यो बाइबलको यो क्यान्डल भित्र क्यान्डल छ नि, यो पानीलाई छान्ने काम दिन्छ। यो तपाईँको आत्मिकी फिल्टर हो। अब यहाँ माथि चाहिँ कस्तो खालको पानी राखिदिन्छ, यो माथिको बाल्टीमा फोहोर पानी राखिदिन्छ होइन।
फोहोर पानी।
अनि कस्तो पानी निस्किन्छ यहाँ? शुद्ध हुन्छ। अब यो पानी खायो भने के समस्या नआउनु पर्यो, यो फिल्टर ठिक छ भने। यहाँ माथिको खायो भने कहिले कहिले ठिक हुनसक्छ, कहिले कहिले बेठिक हुनसक्छ है। जाजरको जस्तै होला, फेरि स्वाइन फ्लू के के लाग्ला। हामी पानीलाई यस्तो हेरेर भने यो सोफा हो भने कसरी बोल्न सकिन्छ? सक्दैन नि त। म यो तल नालीमा गएर अहिले पानी यस्तो निकाल्छु भने कस्तो राम्रो देख्छ होइन, कस्तो चिसो खाउँ खाउँ जस्तै लाग्छ। तर त्यसमा चाहिँ के छ भने कस्तो छ भने देख्दैन आँखाले। हामी फिल्टर गर्नुपर्ने छ शुद्ध हुनुलाई। अब तपाईँको आत्मिकी फिल्टर त्यस्तै हुन्छ। तपाईँको दिमागमा विभिन्न मान्छेले कुरा राख्छन्। हेर्नुहोस्, मैले राख्दैछु अहिले यो हप्तामा, प्रकाशले राख्नुहुन्छ जहिले पनि है, तपाईँको छिमेकीले पनि राखेको छ, तपाईँको आमा बुवाले कुरा राखिराखेको छ, तपाईँको सर स्कुलमा पनि राख्नु भएको छ, तपाईँको समाजले, तपाईँको दिमागमा विभिन्न कुरा, विभिन्न स्वर पानी भनौँ न आएको आयो हुन्छ। अनि त्यो कुरा चाहिँ कुन ठिक कुन बेठिक भने थाहा पाउनै गाह्रो हुन्छ। अनि तपाईँले फिल्टर गर्नुहुन्न भने, तपाईँले यो वचनलाई पढ्नुहुन्न भने तपाईँ खराब कुरा, तपाईँ रोगहरू छोप्न सक्नुहुन्छ। हेर्नुहोस्, किनभने यो शुद्ध चाहिँ निस्किँदैन जबसम्म तपाईँले बाइबल पढ्नुहुन्न। कुनै वर्ष अघि म सुर्खेतदेखि काठमाडौँ बसमा यात्रामा थियो, अनि हामी नारायणघाटमा रोकेछौँ। नारायणघाटमा रोकेर खाना खान लाग्यो, 10-15 वर्ष अघि, कति वर्ष अघि हो। अनि 20 जना त्यही बसको मान्छे भित्र गयो। साउजीको राम्रो फिल्टर थियो त्यहाँ, मेरो नजिक थियो, म खाना खाँदै थियो। अनि साउजीले एक बाल्टी पानी राखिदिनु भयो यहाँ माथि। अनि मान्छे चाहिँ आइरहेको थियो, जग भर्दै हामीलाई दिँदै खुवाउँदै। 20 जनाले खाँदै खाँदै अर्को बस आयो, खाँदै खाँदै साउजीले अर्को बाल्टी ल्याएर राख्छ, अर्को बाल्टी ल्याएर राख्छ। अनि मलाई अचम्म लाग्यो, यो कस्तो खालको फिल्टर होला। किनभने तपाईँको घरमा फिल्टर छ भने तपाईँले थाहा छ, एक बाल्टी पानी यहाँ राखेर टप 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 बिस्तारै निस्किन्छ है तल, एक्कासी त कहाँ हुन्छ र। मान्छे त खाएको खाए, साउजीले हालेको हाले, तर कस्तो राम्रो फिल्टर रहेछ बाबा, म पनि किन्नु पर्यो यस्तो भने हेर्न गयो। त्यो यस्तो बिरको उताउँछु भने यहाँ त छैन त क्यान्डल, के पल पल मात्रै छ,
बुवामा यस्तो खुसी आउने भइहाल्यो।
झुक्काइदियो साउजी। सबैले विचार गर्छ, आहा कस्तो शुद्ध पानी खुवाउँछ यहाँ साउजीले, कति राम्रो हो भनेर। के को राम्रो हो? बुवासो हो। बाइबल स्पष्ट बोल्छ कि त्यस्तै मान्छे आउँछ तपाईँको सङ्गतिमा, को हो मैले बोल्दिनँ होइन, मण्डलीमा आउँछ, ऊन भेडाको ऊन लगाएर बस्छ आउँछन् गरे, देख्दै कस्तो फिल्टर जस्तै कति शुद्ध व्यक्ति हो, कति पवित्र व्यक्ति जस्तै लाग्ने हो, तर उहाँले खुवाएको कुरा चाहिँ विष हो। अनि कसरी चिन्ने त? जबसम्म तपाईँले यो बाइबललाई चिन्नुहुन्न, तपाईँले के विश्वास गर्नुभयो थाहा छैन, किनभने तपाईँले मान्छेलाई चिन्नुहुन्न। अनि म तपाईँलाई मान्छेको अविश्वास गर्नुहोस् पनि बोलेको छैन, विश्वास गर्नुहोस्, तर त्यत्तिकै विचार नगरेर चाहिँ मान्छेको कुरालाई आ गरेर खाने होइन कि। विचार गर्नुहोस्। परमेश्वरले तपाईँलाई बाइबल दिएछ, तपाईँलाई दिमाग दिएको छ, तपाईँले आफैलाई हेर्नुहोस् यो हो कि होइन, यो कुरा ठिक कि बेठिक हो।
त्यसकारण हामीले पापको बारेमा, पापको विषयमा पढाउने बेला अनि सिक्ने बेला सक्ने समय चाहिँ यसबाट हामीले कोसिस गर्नेछौँ। यहाँ के लेखेछ र, यो हो कि होइन, यो कुरा यो साँच्चै हो कि होइन, हामीले विचार गरौँला। तर यो संसारले के भन्छ पापको बारेमा? तपाईँले अहिले के भन्नुहुन्छ, पाप भनेको के हो त?
पाप भनेको मूर्ति पूजा,
मूर्ति पूजा गर्ने,
व्यभिचार,
व्यभिचार,
मूर्ति पूजा, व्यभिचार, पवित्र
एकछिन चाहिँ लेख्छु है, यो लेख्नुहुन्छ, मूर्ति पूजा, व्यभिचार, अरू के छ?
भइसक्यो भइसक्यो त।
डाहा गर्नु,
डाहा गर्ने,
रिस गर्नु,
झगडा गर्ने,
गनगन गर्ने,
गनगन गर्ने,
ल हर्केले चाहिँ मिलायो आज एउटा।
मिलाउँदै गर्नुहोस् कपीमा है।
जाँड रक्सी पिउनु, नराम्रो कुराहरू पिउनु, जाँड रक्सी
नराम्रो कुरा बोल्ने
नराम्रो कुरा खाने, त्यही हो, चुरोट खाने, रक्सी खाने, के के खाने हो,
खाने।
ल भन्नु त।
राम्रो कुरालाई ठिक नमान्ने।
ठिक नबोल्ने।
घृणा नहान्ने,
घृणा
हुन्छ, यो
अरूलाई
तपाईँको अनुभव होइन, अनि तपाईँको समाजले सिकाएको होला। यस्तो यस्तो कुरा हाम्रो दिमागमा आउँछ। पाप भनेको के हो भने यही कुरा आउँछ। अनि यो बेठिक पनि बोल्दैन, यो ठिक हो, यो पाप नै हो, तर यो चाहिँ मुख्य कुरा होइन। अनि यसको बारेमा पाप हामीले यो सोच्छौँ भने हामीले पापलाई राम्रोसँग हामी बुझ्न गाह्रो हुन्छ। कारण के छ भने कति कुराहरू कति मानिसहरूले गर्दैन, हेर्नुहोस्, गर्दैन।
यो गर्दैन,
जस्तो हुन्छ व्यभिचार भनेको पाप हो, तर मैले व्यभिचार गरेको छैन। अनि कतिजना धेरै कुराहरू गरेछन्, उनीहरू एकदमै राम्रो देख्छ, तर बाइबलले के बोल्छ भने त्यो मान्छे के हो? पापी हो, अनि त्यो मान्छे चाहिँ नर्क जानु पर्यो। अब सोच्नुहोस्, अनि पछि पद हेर्नेछौँ। तपाईँले धेरै कुरा गरेन, तपाईँले एउटा कुरा मात्रै गर्यो, जस्तो तपाईँले
लोभ गरे।
लोभ गर्नुभयो छिमेकीको, त्यति मात्रै हो, अरू के नै, कसैको विरोध गरेन, कसैलाई झगडा गरेन, छिमेकीको लोभ गर्नुभयो तपाईँले। बाइबलले भन्छ भने तपाईँ नर्क जानु पर्यो। तपाईँले बुझ्नु सक्नुहुन्छ त्यो कुरा? म त सक्दिनँ है। त्यति मात्रै गरेर चाहिँ के नर्क जानु पर्यो होइन? मारिदियो भने त बुझ्न सक्छु, तर त्यत्तिकै हो म त्यो पल्सर चाहियो है चाहियो बोलेर के नर्क जानु पर्यो? गाह्रो छ नि त्यो कुरा बुझ्ने।
पाप भनेको यति कुरा गरेर पनि गरे क्षमा नमाग्नु अथवा स्वीकार नगर्नु पाप हो।
पाप भनेको यस्तो है, हामीले बुझ्नेमा हामीले बुझेर के बुझ्छौँ भने, दिनुहोस् त त्यो, हामीले के बुझ्छौँ भने पाप भनेको एउटा शरीरले गरेको काम, यो भने शरीरले गरेको काम हो, तर पाप विशेष गरेर शरीरले गरेको काम होइन। यहाँ तपाईँले यो त कपीमा, तपाईँको कपीमा रुख बनाउनुहोस्,
ल एउटा रुख बनाउनु ठुलो।
यो लिस्टको यतापट्टिको रुख बनाउनुहोस्, अनि यो रुखमा फल छ। यो जति तपाईँले पाप अहिले बोल्नु भएको छ नि, यो चाहिँ पापको फल हो। तपाईँले ठिक बोल्नुभयो, यो पाप नै हो, तर फल मात्रै हुन्छ। यो चाहिँ देखेको कुरा हो। जस्तो मान्छेको जीवनमा तपाईँले व्यभिचार गर्ने देख्नुहुन्छ, चोर्ने देख्नुहुन्छ, यो सबै देखा पर्ने कुरा हुन्छ। तर यो फल किन आउँछ तपाईँको यो रुखमा? किन आउँछ फल? कहाँबाट त्यसको शक्ति कहाँबाट आउँछ? जराबाट, हैन? त्यसकारण ठिक छ, तपाईँले पाप यो हो बोल्नुभयो, त्यो बेठिक होइन, तर यो पापको फल मात्रै हो। यसको विशेषता यो त जरा छ त्यो पापको। हेर्नुहोस्, अनि त्यो जरा भनेको जमिन मुनि हो, नदेख्ने ठाउँबाट आएको छ। हेर्नुहोस्, तपाईँले मलाई हेरेर त्यो जरा देख्नुहुन्न, तपाईँले कुनै फल देख्न सक्नुहुन्छ, मैले लुकाउन पनि सक्छु। हेर्नुहोस्, हो कि होइन? म लुकाउन सक्छु र? मेरो पापलाई दुनियाँले आफ्नै पापलाई लुकाउँछ, हो कि नै? त्यसकारण यो म लुकाउन सक्छु अनि यो तपाईँले देख्नुहुन्न। त्यसरी चाहिँ तपाईँको बिचमा को आउँछ अरे? भुवासहरू बेदाको गुण लगाउँछ, आफ्नै फललाई लुकाएर कति राम्रो देख्नुहुन्छ, तर उहाँको जरा चाहिँ नराम्रो छ त्यो मान्छेको। त्यसकारण पाप भनेको यो जरा हो। अनि यो जरा खराब हुने कारणले तपाईँको जीवनमा विभिन्न फल फल्छ। यो जराको नाम भनेको स्वार्थ हो। एकदमै सजिलो भाषामा बोल्ने भने स्वार्थ हो।
सेल्फिसनेस।
यो स्वार्थको कारणले यो फल तपाईँको जीवनमा आउन पनि सक्छ, नआउन पनि सकिन्छ। कुनै मान्छेको यो आउँछ, कुनै मान्छेको त्यो आउँछ, कोही कोही सबै मान्छे फरक हुन्छ, तर यो सबै फल एक जराबाट आउँछ, त्यो स्वार्थ। तपाईँले कपीमा लेख्नुहोस्, पाप भनेको शारीरिक काम मात्रै होइन, तर आत्मिकी स्वार्थ। पाप भनेको शरीरको काम मात्रै होइन, तर आत्मिकी स्वार्थ। तपाईँको शरीरले गर्ने होइन पाप, तपाईँको आत्माले गर्ने, विशेष गरेर
आदमी की स्वार्थ।
आत्मिकी स्वार्थ। के आत्मिकी स्वार्थ
आफूले
कि यसरी बुझ्नु है,
पाप भनेको
पाप यो त शारीरिक काम होइन, तर यो त आत्मिकी काम हो। तपाईँले लेख्न सक्नुहुन्छ है। जबसम्म यो बुझ्दैनौँ पापलाई बुझ्ने गाह्रो हुन्छ हामीलाई। हेर्नुहोस्, मैले धेरैचोटि सुनेको हो, मान्छेले मलाई यस्तो भनेको कि विश्वासी मान्छेले यो मण्डलीको मान्छे भन्दा मेरो अविश्वासीको साथी चाहिँ शुद्ध छ भन्ने भन्छ। उहाँको अर्थ के छ भने मण्डलीको मान्छे यति नराम्रो छ, उहाँले चिनेको है, त्यो मान्छेले चिनेको, तर मेरो यो हिन्दू साथी यस्तो चिनेको छु कि यति राम्रो छ भनेको। अनि साँच्चै पनि हुनसक्छ कि त्यो मान्छेको जीवनमा व्यभिचार थिएन, त्यो मान्छेको जीवनमा यिनी कुराहरू देख्न सकेको थिएन। तपाईँले त्यस्तै कसैले चाहिँ त्यस्तै चिन्नुहुन्छ होला कि चिन्नुहुन्न कसैले? कति मान्छे तपाईँको गाउँमा राम्रै छन्, स्वागत गर्छन् मान्छे, सहायताको भावना छ, अनि उनीहरू देख्दै चाहिँ एकदमै राम्रो हुन्छ।
राम्रो छ।
अनि तपाईँले त्यो बेला बोल्न सक्नुहुन्छ परमेश्वरले त्यो मान्छेलाई किन नर्क पठाउनु पर्यो। अनि बाइबलले के सिकाउँछ भने बाहिर मात्रै नहेर्नुहोस्, तपाईँले भित्र हेर्नुहोस्। तर समस्या के छ भने तपाईँले भित्र हेर्न सक्नुहुन्न, परमेश्वरले मात्रै हेर्न सक्नुहुन्छ। अनि भित्र चाहिँ बाहिर जस्तो भए पनि बाहिरको कुरा लुकाउन सकिन्छ, टिप्न सकिन्छ, तर भित्रको कुरा चाहिँ लुकाउन सक्दैन परमेश्वरबाट, उहाँले देख्नुहुन्छ। अनि यो सबै कुराहरू चाहिँ भित्रबाट आयो स्वार्थ। अब स्वार्थ भन्छु भने यो एकदमै सजिलो भाषामा स्वार्थ भन्दैछु, तर यसको अर्थ भनेको आफ्नै लागि जिउने भनेको पाप हो है। आफ्नै लागि तपाईँको जिउने अर्थ के हो त? आफू लागि जिउनुहुन्छ कि अरू मान्छेको लागि कि परमेश्वरको लागि जिउनुहुन्छ? यस्तो तपाईँले विचार गर्नुहोस्। ल, यहाँ माथि के छ? मूर्ति पूजा।
मान्छेले मूर्ति पूजा किन गर्छन्? किन गर्छन्? कारण के हो?
आफूले पाउनको लागि,
के पाउनलाई? नै बोल्नुहोस्, ठिक छ, मैले नसुनेको।
कुनै केही कुरा पाउनको लागि, जस्तै कि
कुनै के कुरा पाउनलाई, सुरक्षा, आशिष, कसको लागि हो त्यो?
आफ्नो लागि।
आफ्नो लागि। भने यसको जरा के हो? स्वार्थ। भने जुनसुकै तपाईँले जुन पापलाई सोच्नुहोस्, त्यसको जरा चाहिँ कहाँबाट हो भने स्वार्थबाट गरेको कारण त्यो हो। अरूलाई सोचेर म पूजा गर्दिनँ होइन, मूर्ति पूजा गर्दिनँ, आफूलाई सोचेर गर्छु। म हो ठुलो, मेरो लागि आशिष, मेरो लागि हो। व्यभिचार भयो, त्यो चाहिँ आफ्नै लागि गर्ने कुरा हो, अरूलाई सोचेको छैन होइन, अरूलाई मतलब छैन। लोभको कुराहरू आफ्नै लागि सोचेको, चोर्नुहुन्छ भने आफ्नै लागि सोचेको, झगडा गर्नुभयो भने आफ्नै रिसलाई मारिदिनेको लागि हो। जे पाप छ तपाईँको जीवनमा आफ्नै लागि गरेको हो भने। तर यस्तो मान्छे छ, कति मान्छेहरू उनीहरू पापी नै हो, तर त्यस्तो नराम्रो कुरा देख्दैन उनीहरूको जीवनमा, तर छ उनीहरूको जीवनमा त्यस्तो कुरा। के उदाहरण दिउँ? राम्रो काम गर्दै म पाप गर्न सक्छु। अनि राम्रो काम भनेको 8 वर्ष अघि युद्ध शास्त्रले यो राउटेहरू थाहा छ तपाईँहरू, भर्खर देखेको छु है, दाइले उतातिर थियो बाटोमा देखेको थियो,
यो जुम्ला पनि आएको छ भन्नु।
आइसक्यो है। अनि त्यो शास्त्रले राउटेहरूलाई छामल दिएको, राउटेहरूलाई छामल दिने भने पाप हो र? होइन नि। यसमा परेछैन भने त्यो फल देख्नुभयो भने त्यो ए यो कुहेको नराम्रो बोल्नुहुन्थेन नि, त्यो छामल दिने राम्रै कुरा हो। अनि उनीहरू सिडिओलाई डिएसपीलाई बोलाएर राउटेहरूलाई राखेर यत्रो भिड मान्छे आएको छन्, अनि ताली बजाउँदै चाहिँ चामल दिएको थियो त्यहाँ। हेर्नुहोस्, सबै खुब खुसी भएको थियो, प्रशंसा गरेको, ओहो कति राम्रो शास्त्र, कति के हो के हो। अनि पछि चाहिँ सबै यो मान्छेहरू गयो, अनि म त्यहाँ थियो पछाडि, अनि त्यो चामल दिने मान्छेले राउटेलाई जिस्क्याउँदै बसेको थियो त्यहाँ, एकदमै हेप्नुहुन्थ्यो उनीहरूलाई। अनि मैले देखेको कति हेपेको भने त्यो मान्छेको फल राम्रो देखेको हो, समाजले ताली बजाएर चाहिँ यो मान्छे कति राम्रो हो, तर उहाँको झारा कस्तो थियो भने एकदमै नराम्रो, यति मातेको, यति घमण्डी मान्छे हो त्यो, राउटेको मुखमा टुक्ने जस्तै कुरा गर्नुहुन्थ्यो।
नराम्रो।
हेर्नुहोस् भने देख्नुहुन्छ, पापलाई तपाईँले यो मात्रै बोल्नुभयो भने पाप तपाईँले चिन्न सक्नुहुन्न। हेर्नुहोस्, किनभने कति मान्छेले पापलाई यति राम्रोसँग लुकाउँछन्, यति राम्रोसँग हामीलाई पसाउँछन्। त्यो मान्छे एकदमै पापी थियो, तर समाजले देखेर चाहिँ राम्रो देख्थ्यो। त्यसकारण पाप भनेको यो त शरीरले गरेको काम मात्रै होइन, पाप चाहिँ भित्रबाट आउँछ। कुन कारणले गर्नुहुन्छ? तपाईँ ठिक छ सङ्गतिमा आउनुहुन्छ भने ठिक छ, तर कुन कारणले आउनुहुन्छ सङ्गतिमा? कतिजना चाहिँ आफ्नै स्वार्थमा चाहिँ आउन सकिन्छ सङ्गतिमा, डलर खानलाई बोल्छन् नि, कतिजना आयो होला डलर खानलाई, निराश भएर हिँड्यो होला, पछि डलर पाउँदैन। तर पनि स्वार्थको कारणले आयो भने सङ्गति जाने चाहिँ राम्रो कुरा हो, तर आउने कारण के हो त? जमिन मुनि के छ? स्वार्थ हो भने पाप हो। हेर्नुहोस्, प्रेम छ भने पाप हुन्न है। अनि त्यो पछि हेर्नेछौँ हामी। जोस् यतिसम्म तपाईँले बुझ्नुहोस् कि पाप भनेको शरीरले गरेको काम मात्रै नसोच्नुहोस्, पाप भनेको त्योभन्दा धेरै मुनि कुरा हो, नदेखेको कुरा हुन्छ, नियम मात्रै होइन है। लुकाको पुस्तकमा 9:23 पद तपाईँले पढिदिनुहोस्। लुका 9:23।
अब उहाँले सबैलाई भन्नुभयो, केही म पछि आउने इच्छा गर्छ भने त्यसलाई आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
ख्रीष्टलाई पछ्याउने मन लाग्छ भने यहाँ लेखेको छ आफूलाई के गर्नुपर्छ?
पछि इन्कार गरोस्।
आफूलाई इन्कार गर्नुपर्छ भने आफ्नै स्वार्थलाई त्याग्नुपर्छ। यहाँ हामीले बनायौँ भने अर्को रुख बनाउनु पर्यो भने यो पापको रुखको जरा स्वार्थ, असलको रुख, असल फल भएको रुख, पवित्रताको रुखको जरा भनेको प्रेम हो। परमेश्वरलाई प्रेम गर्ने, आफ्नै स्वार्थलाई त्याग्नु पर्ने, परमेश्वरलाई प्रेम गर्नु पर्यो। अनि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँले जे गर्नुहुन्छ राम्रो हुनेछ। तर तपाईँको पापको जीवन, तपाईँको जीवन जिउने चाहिँ स्वार्थ हो भने तपाईँ जे गर्नुहुन्छ नराम्रो हुन्छ। अनि यो कुरा चाहिँ हामी बुझाउँदै गर्छौँ। अब यो त कुरा यसको बारेमा म तपाईँलाई बताउन चाहन्छु। हामी विश्वासीहरू कहिलेकाहीँ यस्तो हुन्छ, मानौँ न तपाईँ चोर्नुहुन्छ, तपाईँको चोर्ने बानी छ, मलाई थाहा छैन है, हुनसक्छ तपाईँ विश्वास गर्नुभयो तर तपाईँ सानोदेखि चोर्दै गर्नुभएछ। पसलमा गयो फट्ट चक्लेट लियो होइन, आमा बुवाको कतिमा फट्ट 20 रुपियाँ थपेर चाहिँ हिँड्नुभयो। अनि विश्वास गरे भए पनि त्यो बानी छ, हेर्नुहोस् बानी हुन्छ। अनि तपाईँले चोर्नुभयो, पास्टरले चाहिँ छमल किन्ने जाऊ भन्नुभयो, तपाईँलाई 1000 रुपियाँ दिनुभयो, तपाईँले 900 को बिल बनाएर 800 मात्रै तिरेर 100 रुपियाँ कल्तीमा राखिदिनु भयो, घरमा फर्क्यो। अनि तपाईँलाई एकदमै दुःख लाग्यो, ओहो मैले त गल्ती गरेँ, पश्चाताप गर्नुभयो। तपाईँले त्यो फललाई टिप्ने कोसिस गर्नुभयो, परमेश्वर मलाई क्षमा दिनुहोस् मैले छोड्यो। अनि तपाईँले टिप्यो, त्यो यो पनि टिप्यो, म गाली गर्यो यो टिप्यो, यो पापलाई टिप्यो, पापलाई टिप्दै टिप्दै गर्नुहुन्छ, पश्चाताप गर्दै गर्दै। तर पाप कहिले आउने रोक्छ? कारण किन आउने रोक्दैन त्यो पाप?
जरा ठेकाइँदैन।
जरा अझै खराब छ होइन। अब स्याउ भनौँ न, स्याउ भनेको पाप हो। तपाईँको स्याउको जरा छ भने स्याउ कहिले जति टिप्ने भने स्याउ त आइहाल्छ नि, किनभने त्यो जरा चाहिँ फेर्नु भएन तपाईँले। अनि टिप्दै टिप्दै त हरान भयो। अब 2 वर्ष भयो टिपेको, अझै त्यही आउँछ। अनि 4 वर्ष भयो, 20 वर्ष भयो, पश्चाताप गर्दै वागदिक भयो, अझै फल निस्किन्छ। कारण के हो भने तपाईँले झारालाई काट्नु भएको छैन, हेर्नुहोस् अझै स्वार्थी नै हुनुहुन्छ। भने पश्चाताप तपाईँले गर्ने बेलामा तपाईँले यो पाप ढाँट्ने, चोर्ने, यो सबैको बारेमा पश्चाताप मात्रै होइन, तपाईँ झारालाई काटिदिनुहोस्। तपाईँले परमेश्वर म स्वार्थी हो, मलाई क्षमा दिनुहोस्, अब म स्वार्थमा जिउने मन लाग्दैन, अबदेखि मेरो लागि म जिउने छैन, तपाईँको लागि जिउने छु। त्यो भनेको पश्चाताप हो। त्यो सबै कुरा चाहिँ काटिन्छ त्यो बेलामा। अनि परमेश्वरले तपाईँलाई ढुङ्गाको हृदय निकालेर के दिन्छ? मासुको हृदय दिन्छ। अनि त्यो बेला चाहिँ पाप नगर्ने सजिलो छ, किनभने तपाईँको हृदयदेखि आउँछ राम्रो कुरा। त्यसकारण याद गर्नुहोस्, तपाईँले पाप गर्ने बेलामा त्यो फललाई मात्रै होइन पश्चाताप गर्ने, फललाई पनि पश्चाताप गर्नुहोस्। परमेश्वर मलाई क्षमा दिनुहोस्, मैले चाहिँ पास्टरको विरोध बोलेको, क्षमा दिनुहोस्, तर मेरो स्वार्थलाई निकाल्नुहोस् परमेश्वर, म स्वार्थी हो, मलाई क्षमा दिनुहोस्, मलाई चाहिँ यो त प्रेमको हृदय दिनुहोस्। तपाईँले पश्चाताप गर्ने सिक्नुहोस्। यो बुझ्नु भएको छ? पाप भनेको के हो बुझ्नु भएको छ कि भएको छैन? अझै हेर्नेछौँ है, चिन्ता नगर्नुहोस्। तर विशेष गरेर होइन, मान्छेले तपाईँलाई सोध्यो भने पाप भनेको के हो भने के बुझ्नुहुन्छ?
भनेको जरा हो भने।
पाप भनेको
पाप भनेको शारीरिक काम मात्रै होइन, पाप भनेको
आत्मिक स्वार्थ पनि हो।
आत्मिक काम।
आत्मिक स्वार्थ।
आत्मिकी काम हो। यो त स्वार्थ जीवन।
आत्मिक स्वार्थी हो, स्वार्थी।
आत्मिक स्वार्थी।
आफ्नो लागि मात्र जिउनु।
जे गर्नुहुन्छ स्वार्थको कारणले त्यो पाप हो। त्यो राम्रो हुन सक्छ, नराम्रो हुन सक्छ। जस्तो मैले स्वार्थको कारणले मान्छेलाई पैसा पनि दिनु सक्छु, त्यो चाहिँ बेटीको, त्यो चाहिँ कुहेको कुरा हो परमेश्वरको लागि। मेरो आफ्नै फाइदाको लागि दियो भने कतिजना त्यस्तै हुन्छ नि, त्यो मलम लगाउने आफ्नै फाइदाको लागि मान्छेलाई प्रशंसा गर्छन्, ए सर कति राम्रो हुनुहुन्छ, आहो भित्र चाहिँ कति नराम्रो छ भन्छ है, बाहिर आहा कति राम्रो हुनुहुन्छ भने कारण के हो भने फाइदा पाउनलाई। बाहिर देख्दै त राम्रो कुरा बोलेको हो नि, भित्र चाहिँ नराम्रो कुहिएको हो। त्यस्तै हुन्छ हेर्नुहोस्। त्यसकारण पाप भनेको यो त स्वार्थी जीवन हो, स्वार्थ हो भने हुन्छ। स्वार्थ हो ठिकै छ, तर त्यसको अर्थ भनेको आफूलाई वास्ता गर्ने हुन्न भनेको होइन। फेरि बुझ्नुभयो? जस्तो म स्वार्थ मेरो लागि म जिउन सक्दिनँ, त्यो भनेको पाप हो, तर मेरो आफ्नै शरीरलाई वास्ता गर्नुपर्छ। त्यो परमेश्वरले मलाई दिएको शरीर हो, म आफूलाई घृणा गर्ने पनि भएन, आफूलाई इन्कार गर्ने भएन। भोलि पर्सि चाहिँ जोगी बनेर चाहिँ जङ्गलमा बस्ने नजानुहोस्, त्यो भनेको अर्थ होइन, होइन? आफूलाई वास्ता गर्नुपर्छ, तर जे गर्नुहुन्छ आफ्नै लागि सोचेर मात्रै गर्ने होइन। बाइबलले भनेको छ, हामी पछि हेर्नेछौँ। तपाईँ जे गर्नुहुन्छ परमेश्वरको यो परमेश्वरको के भन्छ
बढाइ हुनु।
महिमा गराउनु।
भएको लागि है, परमेश्वरको प्रशंसाको लागि गर्नुहोस्। जे गर्नुहुन्छ खाओस् पिउनुहोस्, परमेश्वरको लागि गर्नुहोस्। त्यो आफ्नै स्वार्थले होइन। आफ्नै स्वार्थले खानुभयो भने यत्रो मोटो बनाएर चाहिँ बस्छन् मान्छेले है। त्यसकारण मत्ती 10:39 तपाईँले पढिदिनुहोस्। मत्तीको पुस्तकमा 10:39 पद।
जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ।
यो एकदमै गहिरो कुरा लेखेको छ है। जसले जीवन खोज्छ उहाँले जीवन हराउनेछ गरे। आफ्नै प्राण बचाउने कोसिस गर्नुहुन्छ भने आफ्नै प्राणलाई हराउनुहुन्छ गरे। तर तपाईँले वास्तविक जीवन पाउने मन लाग्छ भने पहिले आफ्नै जीवनलाई गुमाउने तयार हुनुपर्नेछ। अचम्मको कुरा, यो संसारले जीवन खोज्दैछ तर मृत्युतिर हिँडेको छ। जीवन रमाइलो खोज्दैछ, शान्ति खोज्दैछ, आनन्द खोज्दैछ, रक्सी टन्न पेट खाएर मर्छन्। त्यसमा शान्ति छैन, त्यसमा जीवन छैन। येशू ख्रीष्टले बोल्नुभयो पहिले आफ्नै इच्छालाई इन्कार गर्नु अनि पछि तपाईँले जीवन पाउनुहोस्। बप्तिस्माको दिनमा हामी के गर्छौँ? हामी पानीमा डुब्छौँ है। त्यसको अर्थ के हो?
पहिलाको इच्छाहरू सबै पखालिन्छ।
पखाल्यो भने मर्यो त्यहाँ।
मर्यो।
शुद्ध हुनु।
मेरो नाम स्टिभ हो, स्टिभ त्यहाँ मर्यो पानीमा। अब स्टिभको जीवन सक्यो। अब कसको जीवन भने परमेश्वरको जीवनको लागि। पहिले मेरो लागि जुन्थ्यो म, पहिले मेरो इच्छा खोज्थ्यो म, मेरो शान्ति, मेरो आनन्द, मेरो आराम त्यहाँ पानीमा डुबेर त्यहाँ आयो। नयाँ जीवनमा हुर्केको। अब परमेश्वरको इच्छा खोज्दैछु। अब उहाँको शान्ति, उहाँको आनन्द, उहाँको महिमाको लागि म जिउँछु। अनि त्यो मृत्युमा तपाईँ आफ्नै जीवन दिने तयार हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई के दिन्छ? जीवन दिन्छ। अचम्म कुरा। तपाईँले जीवन खोज्नुभयो भने पाउनुहुन्न, तर जीवनलाई दिनुहुन्छ भने परमेश्वरले दिइहाल्छ। यस दुईटा कुरा म बताउँछु। म सानो मोटरबाइक कुद्नेमा खुब मन पर्थ्यो मलाई। मेरो अङ्कलको घरमा गएर जङ्गल थियो त्यहाँ, अनि मोटरबाइकमा जताततै घुम्थ्यो, एकदमै मलाई रमाइलो लाग्थ्यो। अनि म हिमालमा यो युमा खेल्ने, तपाईँले कहिले टिभीमा हेर्नुभयो कि नै, त्यो लामो फ्ल्याग हाल्छ नि कोठामा अनि युमा खेल्छ। म जहिले पनि त्यो खेल्थ्यो, सानोदेखि खेल्थ्यो म, एकदमै मन पर्थ्यो मलाई। म सिकाउँथ्यो त्यो, सिकाउँथ्यो, त्यो मेरो काम थियो पहिले स्किङ।
स्केटिङ।
अनि परमेश्वरले भन्नुभयो भने अब यो कुरा त्याग्नुहोस्, यो त तेरो इच्छाको कुरा हो, तर मेरो इच्छा भने नेपालमा जाऊ। अब नेपालमा कहाँ स्किङ गर्ने छैन ठाउँ, तर सबै मेरो इच्छालाई मैले के गर्नु पर्यो, हुन्छ म त्याग्छु, तपाईँको इच्छा म जे बोल्नुहुन्छ तपाईँले म गरिदिन्छु भनेको। अनि नेपालमा आएको। अनि अहिले नेपालमा आए भए पनि परमेश्वरले मलाई के दिनुभयो भने यो मोटर बाइक दिनुभएको छ। परमेश्वरले थाहा छ नि तपाईँले मन पर्ने कुरा, तर मैले दिने तयार हुनु पर्यो। परमेश्वर म यो सबै तपाईँलाई दिन्छु, तपाईँको इच्छा छ भने म कहिले चाहिँ बाइकमा जाँदिनँ, कहिले स्किइङ म त फेरि गर्दिनँ, कहिले मेरो खाना म फेरि खाँदिनँ। अनि परमेश्वरले पछि के दिनुहुन्छ? आशिष दिनुहुन्छ। अहिले यस्तो यस्तो तमा बाइकमा आउने पायो, मलाई कति रहर लाग्छ मलाई। परमेश्वरले मलाई फिर्ता गरिदिनु भयो जीवन, तर पहिले मैले दिने तयार हुनु पर्यो। अनि अहिले मेरो जीवनमा कति आनन्द, कति शान्ति छ। म चाहिँ मेरो आफ्नै तालमा हिँडेको थियो भने शान्ति आनन्द हुन्थेन, हेर्नुहोस् जीवन मैले पाउँथेन। परमेश्वरले त्यही भन्नुभयो, पहिले आफ्नै इच्छालाई त्याग्नुहोस् अनि पछि म फेरि दिन्छु जीवन। है। दोस्रो कुरा म के बोल्ने चाहन्छु भने परीक्षा अनि पाप फरक हुन्छ। हिब्रूको पुस्तकमा 4:15 पद तपाईँले पढिदिनुहोस्।
किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो।
येशू ख्रीष्टको बारेमा यहाँ बताएको छ। अनि येशू ख्रीष्ट सबै कुरा तपाईँ जस्तै सबै कुरामा परिचित भएको थियो यहाँ लेखेको छ। उहाँले परीक्षामा पर्नुभयो। तपाईँको जुन जीवनमा अहिले तपाईँको जे मन लाग्ने कुरा छ, परमेश्वर प्रभु येशू ख्रीष्टसँग त्यो पनि थियो। जस्तो तपाईँ हुनसक्छ समाजको ठुलो व्यक्ति बन्ने मन लाग्छ भने येशू ख्रीष्टको पनि ठुलो व्यक्ति बन्ने इच्छा थियो। तपाईँले सुविधा पाउने मन लाग्छ भने येशू ख्रीष्ट पनि सुविधा पाउने मन लागेको थियो, तर उहाँ पाप गर्नु भएको थिएन। त्यो इच्छा भए पनि त्यो इच्छालाई उहाँले के गर्नुभयो? त्याग्नुभयो। किनभने नत्र यो कुरा चाहिँ झुट कुरा हुन्थ्यो। तर प्रत्येक कुरा तपाईँको जीवनमा जे परीक्षाहरू हुन्छ नि, येशू ख्रीष्टले त्यो परीक्षाहरू थियो उहाँको जीवन, तर उहाँले त्याग्नुभयो त्यो कुरा। हामीले छुटाउन सक्नु पर्यो। परीक्षा अनि पाप भन्ने फरक हुन्छ। कतिचोटि तपाईँको दिमागमा अनि तपाईँको जीवनमा कति नराम्रो सोच आउन सकिन्छ, लोभको, नराम्रो रिसको यो त उदाहरण ल्याउन सजिलो हुन्छ। तपाईँले एकदमै नमनपर्ने मान्छे छ भने छिमेकी कि कता कता बजारमा देखेर भने त्यो देख्ने बित्तिकै तपाईँको रगत चाहिँ तातिन्छ। त्यो चाहिँ परीक्षा मात्रै हो, हेर्नुहोस्, त्यो पाप होइन। तर त्यो मान्छे देखेर तपाईँले त्यो के गाली गर्नुहुन्छ कि तपाईँले के गर्नुहुन्छ त्यो मान्छे, त्यो पाप हो। रिस उठ्ने भने त्यो हाम्रो शरीरै रिस उठ्छ। हेर्नुहोस्, हामी मानिस हौँ, आँखा चिम गरेर हिँड्न सक्दैनौँ न बजारमा, सकिन्छ र कसरी? सक्दैन नि। अनि हामी आँखा चिम गर्दैनौँ भने नमनपर्ने व्यक्ति देख्न सकिन्छ, मन लाग्ने चिज पनि देख्न सकिन्छ। अनि परीक्षाहरू त्यसरी हुन्छ। परीक्षा भनेको पाप होइन, तर त्यो इच्छाको अनुसारको जीवन जिउनुहुन्छ भने त्यो पाप हो। त्यो इच्छालाई त्याग्ने हामी सिक्नुपर्छ। अनि परमेश्वर होइन यो मान्छेलाई आशिष दियोस् भन्ने हामीले सिक्नुपर्छ। हृदय कस्तो छ भने रिस भए पनि। हेर्नुहोस् न, येशू ख्रीष्ट क्रुसमा जाने भन्दा अघि यो क्रुसमा जाने मन लागेको थियो कि मन लागेको थिएन? येशू
लागेको थिएन।
लागेको थिएन, होइन? यतिसम्म लागेको थिएन कि रगतको पसिना बगेको थियो, होइन? यति गाह्रो भयो उहाँलाई, होइन? उहाँको शरीरले क्रुसमा कहाँ जाने मन लाग्यो? जाने मन लागेन नि।
अनि उहाँले बोल्नु पर्यो, उहाँले बोल्नुभयो, परमेश्वर यो कुरा चाहिँ मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा चाहिँ होइन, तपाईँको इच्छा। देख्नुभयो, उहाँको परीक्षा थियो, उहाँको आफ्नै इच्छा थियो, तर जहिले पनि जीवनभरि आफ्नै इच्छालाई त्याग्दै गर्नुभएको छ। अनि तपाईँ अनि म पनि त्यस्तै गर्नुपर्ने सिक्नुपर्छ। तर छुट्याउन सिक्नुपर्छ। तपाईँले कहिलेकाहीँ नराम्रो कुरा तपाईँको दिमागमा आउँछ, त्यो आउने बित्तिकै तपाईँले पाप गर्नु भएन, चिन्ता नगर्नुहोस्। तर त्यो पाल्दै गर्ने होइन, त्यो विचारलाई, त्यो रिसलाई, त्यो लोभलाई पाल्दै गर्ने भने त्यो पाप। तर तुरन्तै हटाइदिनु भयो भने त्यो पाप होइन, तपाईँ त मानिस हो, त्यो कुरा चाहिँ आइरहेको छ है।